युद्धमा एकदमै दुखित भएर टाउकोमा हात लगाए जस्तो नै हरेक मानिस आफूमा भएको जो युद्ध सम्झिएर दिगदार मानिरहेको अवस्थाहरू हुँदछ। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट सिकाएको छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ भित्रको युद्ध। हामी दुईटा छौँ भनिकन पवित्र बाइबलले बताउँदछ। पहिलो कोरिन्थी 15:44 हामी दुईटा छौँ भनिकन बताइएको छ। एउटा शारीरिक मानव, बाह्य मानव र एउटा भित्री मानव, एउटा भौतिक मानव, एउटा आत्मिकी मानिस। र भित्री आत्माको मान्छेले चाहिँ असल गर्न चाहन्छ र बाहिरी जो शारीरिक मानव छ उसले चाहिँ यो जो संसारतिरकै कुराहरू, पापका कुराहरू, सजिला कुराहरू, यी कुराहरू नै गर्न चाहन्छ, जसले चाहिँ हामीमा नाश ल्याउँदछ। र हामीलाई गलातीको पुस्तक 5 अध्यायको 17 पदमा पनि यही नै कुराहरू गरिएको छ र यस खण्डमा यसो भनिएको छ, किनकि पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्धमा हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्धमा हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यो चाहिँ एक अर्काको विरुद्धमा हुन्छ भनिकन यस खण्डमा बताइएको छ। शरीर आत्माको विरुद्धमा छ र आत्मा शरीरको विरुद्धमा छ। एक दोस्रोको विरुद्धमा यो शरीर र आत्मा हुन भएको कारणले गर्दाखेरि हरेक व्यक्ति भित्र एउटा भित्री द्वन्द्व छ, भित्री युद्ध छ। मेरो पछिको जो पिक्चरमा, नक्सामा एउटा व्यक्तिले युद्धमा एकदमै दुखित भएर टाउकोमा हात लगाए जस्तो नै हरेक मानिस आफूमा भएको जो युद्ध सम्झिएर दिगदार मानिरहेको अवस्थाहरू हुँदछ। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट सिकाएको छ, हामीले बाह्य शरीरतर्फ हामीले मन लगाउनु हुँदैन। शरीरतर्फ लागेको मन मृत्यु हो भनिकन रोमीको पुस्तक 8 अध्यायले हामीलाई स्पष्ट सिकाएको छ। तर आत्मातर्फ लागेको मन चाहिँ जीवन र शान्ति हो। अब शरीरतर्फ लागेको मन के हो भन्दाखेरि हाम्रो शरीरले जे जे माग्छ, काम गर्नु पर्ने कुराहरूमा काम गर्न मन पराउँदैन, ऊ चाहिँ त्यतिकै आराम गरेर सुत्न मन पराउँछ, नभए त्यतिकै फोनमा गफ गर्न मन पराउँदछ, टिकटकहरू हेर्न मन पराउँदछ, फेसबुक चलाउन मन पराउँदछ, युट्युबका कतिवटा कुराहरू हेर्न मन पराउँदछ, अनि त्यो पछि फोनमा अरूहरूसँग गफ गर्न मन पराउँदछ र त्यतिकै हावामा जिन्दगी बहलाउन हाम्रो शरीरले मन पराउँदछ। तर त्यो प्रकारले हामीले हाम्रो प्राणले त्यतापट्टि भोट हालेर शरीरलाई जिताएर शरीरले मागेको अनुसार नै गरेर गइएको खण्डमा जिन्दगी अन्धकार छ। करोडपति मान्छेलाई रोडपति बनाइदिन्छ, किनकि यसले नाश ल्याउँदछ। शरीरतर्फ लागेको मन मृत्यु हो, तर आत्मातर्फ लागेको मन जीवन र शान्ति हो भनिकन बाइबलमा यो स्पष्ट हामीलाई ऐना जस्तो नै देखाइएको छ। र पवित्र बाइबलले हामी दुईटा मान्छे भए पनि बीचमा प्राण छ भनेर चाहिँ स्पष्ट गर्दछ। उदाहरणको लागि उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा जब भूमिको माटोबाट परमप्रभु परमेश्वरले मानिसलाई बनाउनु भयो, पछि उहाँले जीवनको सास फुकिदिनु भयो र त्यहाँ यस्तो भनिएको छ, जब उहाँले जीवनको सास फुकिदिनु भयो त्यहाँ तेस्रो कुरा निक्ल्यो, त्यो चाहिँ मानिस जीवित प्राणी भए भनेर चाहिँ भनिएको छ। र त्यहाँ प्राण निक्ल्यो र मानिसमा शरीर छ, मानिसमा आत्मा छ र मानिसभित्र बीचमा चाहिँ प्राण छ। र शरीरले चुम्बक जस्तो संसारका कुराहरूलाई चुम्बकले ताने जस्तो नै शरीर आकर्षित भएर संसारतिरको कुराहरूतर्फ ऊ जान खोज्छ। आत्माले हुँदैन भनेर चाहिँ भनिराख्नु भएको हुन्छ। तर बिचमा भएको जो प्राण छ, प्राणले चाहिँ निर्णय गर्छ। अब संसारतिर नै प्राणले भोट हालेको खण्डमा एउटा मानिसले शरीरतर्फबाट नै ऊ हिँड्दछ। एउटा मान्छेले होइन होइन भनेर चाहिँ प्राणमा निर्णय गर्न भइकन आत्माको इच्छालाई त्यतापट्टि भोट हालिदिनु भएको खण्डमा एउटा मानिसले होइन, म अहिले त्यत्तिकै हावतालमा जिन्दगी जिउनु हुँदैन, म आफ्नो परिश्रममा लाग्नुपर्छ, समयलाई ठिक सदुपयोग गर्नुपर्छ, समयको मैले पूर्ण उपभोग गर्नुपर्छ भनिकन यता आत्मातर्फ भोट हाल्न भइकन एउटा मानिसले विजयको जीवन, सफलताको जीवनतर्फ एक व्यक्ति जान हुन्छ। अर्को उदाहरणको लागि एउटा व्यक्तिको पेटमा भोक लागेको छ, बाहिर हिँडिराख्नु भएको छ, शरीरले भुटेको तारेको चिप्लो चाप्लो एकदम त्यस्तो खानु भनेर चाहिँ शरीरले त्यो माग गर्छ। आत्माले भन्नुहुन्छ हुँदैन हुँदैन। त्यो समयमा अब प्राणले उता शरीरको इच्छातर्फ भोट हालिदिएको खण्डमा त्यो मानिस गएर भुटेको तारेको चिप्लो चाप्लो सेकुवाहरू एकदम बोसोदार कुराहरू त्यो खान थाल्दछ र उसको शरीरलाई, स्वास्थ्यलाई बिगार्न सुरु गर्दछ। तर यतापट्टि प्राणले होइन होइन, त्यो ठिक भएन, म चाहिँ यता आत्माको कुरा सुन्छु, म आइया आथा गर्दै जिन्दगी जिउँदिनँ भनेर चाहिँ यता आत्मातर्फ भोट हालिदिएको खण्डमा यहाँ त्यो मानिसले त्यहाँ गएर जो खाजा खाने कुरा छ, यो चाहिँ उसले स्वास्थ्यकर खाजा फलफुलहरू किनेर खानुहोला, यानि कुनै पनि बोयल खानाहरू जो शरीरको लागि स्वास्थ्य छ त्यो प्रकारको कुराहरू किनेर खानुहोला। र यहाँ जो शरीरको माग छ, यहाँ आत्माको माग छ, तर निर्णय चाहिँ प्राणले गर्दछ। त्यही कुरालाई यहाँ जो भित्री युद्ध हामीभित्र भइरहेको छ भनिकन बाइबलले बताएको कुराहरू त्यही हो। र गलातीको पुस्तक 5:17 पढेर मैले तपाईँहरूलाई अघि नै सुनाइसकेको छु। र जो आत्मा शरीरको विरुद्धमा छ र शरीर आत्माको विरुद्धमा छ, तर भोट हरेक दिन कतातर्फ हालिराख्नु भएको छ। गर्नुपर्ने कामलाई नगरेर शरीरले भोलि गर्छु, भरे गर्छु, अलि पछाडि गर्छु, एकछिन निदाइहाल्छु, एकछिन उङ्गिहाल्छु, एकछिन यो खेल खेलिहाल्छु, एकछिन यतापट्टि अल्मलिहाल्छु भनेर शरीर जसरी अल्मलिन खोज्दछ, तर आत्माले भन्नुहुन्छ कि यो त अहिले नै गर्नुपर्छ, किनकि मुक्ति अहिले नै छ। साल्भेसन is now, मुक्ति यतिखेर नै हो, समयको पूर्ण सदुपयोग लिइहाल्नुपर्छ भनेर चाहिँ आत्माले भन्नुहुन्छ। तर त्यो समयमा प्राणले निर्णय गर्छ कि गर्दैन? जब प्राणले त्यो प्रकारले निर्णय नगरेको खण्डमा शरीरले त्यो काम गर्दैन, अनि जो गर्नुपर्ने काम नगरिएपछि आफूलाई धोका हुन थाल्छ। उदाहरणको लागि एकजना टेलर मास्टर हुनुहुँदो रहेछ। उहाँले यो दिनमा चाहिँ मैले तपाईँको कोट प्यान्ट सक्दिन्छु भनेर चाहिँ भन्नुभएको रहेछ। टेलरिङ गर्ने पसलेको शरीरले चाहिँ होइन, म भोलि गर्छु, भोलि गर्छु, भोलि गर्छु भन्दा भन्दै त्यो दिन आइपुगेछ। कस्टमर त्यो सामान लिन आउनुभयो, सर्ट प्यान्ट लिन, सुट लिन आउनुभयो र सुट ल्याउनुहोस् भन्नुभयो, गोजीबाट पैसा पनि निकाल्नुभयो, तर सुट तयार छैन। पैसा चाहिँ दिइराख्नुहोस्, तपाईँको सुट अलिकति ढिलो भयो, म भोलि सिलाइदिन्छु भनेर भनिएको खण्डमा कस्टमरले पैसा दिँदैन। त्यो व्यक्तिको घरमा चामल सकिएको हुन सक्दछ। र यो अवस्थामा त्यो व्यक्तिले भरे भोलि भन्दा भन्दा शरीरले मागेको कुरातर्फ भोट हाल्दा हाल्दा उसले आफूले आफूलाई नै खत्तम पार्दै लगिरहेको अवस्था हुँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ पवित्र बाइबलमा गलाती पुस्तक 5:17 परमेश्वरको वचनमा हामीलाई यो स्पष्ट भनिएको छ, शरीर र आत्माको बीचको द्वन्द्व छ, हामीले आत्मालाई विजय गर्नुपर्ने हुन्छ। र यो शरीर र आत्माको बीचको द्वन्द्व चाहिँ प्रभुसँग धेरै हिँडेको व्यक्ति, एकदमै आत्मा जितेको व्यक्तिहरूमा पनि दुष्ट आत्माले शरीर मार्फत यो खेल खेल्दछ। उदाहरणको लागि रोमीको पुस्तक 7 अध्यायमा पावल प्रेरित भन्नुहुन्छ, जे म गर्न चाहन्न म त्यही गर्छु र जे म गर्न चाहन्छु त्यो म गर्दिनँ।
भने त्यो गर्ने म होइन रहेछ, तर म भित्र भएको पापको स्वभाव रहेछ भनिकन उहाँले त्यो भन्नुहुन्छ। र पावल प्रेरितलाई धरी पनि दुष्ट आत्माले शरीरतर्फ मन लगाउनु लगाएर असफल बनाएको कुराहरू उहाँले त्यहाँ गवाई दिइराख्नु भएको छ। भने तपाईँ र मलाई पनि त्यसले प्रयास गर्दछ। तपाईँ जतिसुकै पुरानो विश्वासी किन नहुनुहोस्, तपाईँले बाइबल जतिसुकै चोटि पढिसक्नु भएको व्यक्ति किन नहुनुहोस्, तर तपाईँले जो ओढ्नु भएको जो शरीर छ, यो शरीरले चाहिँ संसारतर्फ उसले हेर्न चाहन्छ र यो शरीर संसारतर्फ दुष्टात्माको काम यानि दुष्टात्माले असफल बनाउने कुराहरूतर्फ नै चुम्बक जस्तो भएर नै जान चाहन्छ। र तपाईँको प्राणले त्यता शरीरतर्फ भोट हाल्नु भएको खण्डमा भोलिको दिन तपाईँको जीवनमा असफल आउँदछ। तर तपाईँको भित्र जो परमेश्वरको सास आत्मा हुनुहुन्छ, उहाँ आत्मातर्फको आवाज तपाईँले त्यो सानो शान्त आवाज तपाईँले सुन्नुभयो, त्यो सुस्केरा तपाईँले सुन्नुभयो र उता आत्माको आवाजलाई सुन्नुभयो र त्यतापट्टि तपाईँले प्राणको भोट हाल्नुभएको खण्डमा भोलिको दिन उज्यालो छ, सफलताको दिन छ। र भोलिको दिनमा जे जे तपाईँले गर्नुहुन्छ ती सबै कुराहरू अहिले गर्दै गर्नुभएको कुराहरूको फल भोलिको दिनमा सफलता, विजय, सबै कुराहरूको आशिष, ती कुराहरू पाउँदै जानुहुन्छ। र आजको दिन तपाईँले कस प्रकारले चलाइराख्नु भएको छ? तपाईँ र म भित्र, हामीभित्र द्वन्द्व छ, शरीर र आत्माको युद्ध चलिरहेको छ, तर भोट चाहिँ हामीले आत्मातर्फ हाल्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 894188, 9766 894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।